हेलो एन्ड नमस्ते साथीहरू, आज पनि फेरि म तपाईहरुमाझ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा, बिल्कुलै नयाँ अन्दाजमा। आज पनि म तपाईलाई बताउने छु वर्क पर्मिटको डकुमेन्ट सबमिट हुनुभन्दा पहिले जुन तपाईको प्रोसेसमा जाँदाखेरि चाहिँ कस्तो खालको स्लिप आउँछ भनेर साथीहरूले एकदम कमेन्ट गर्नुभएको थियो। आज म तपाईलाई ओरिजिनल स्लिप सहित मैले तपाईलाई यो भिडियोमा ए टु जेड जानकारी दिने कोसिस गर्ने नै छु। त्यहाँभन्दा अगाडि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला। आउनुहोस्, ढिलो नगरिकन भिडियोलाई सुरुवात गरौँ। कतिपय साथीहरूलाई चाहिँ तपाईँको नेपालको मेन पावरले ठग्ने गर्छ। कसरी ठगिन्छन् त भने पछाडि तपाईँको वर्क पर्मिटको लागि पैसा चाहियो भन्छ, अनि तपाईँको फेक स्लिप चाहिँ पठाइदिन्छ। तपाईँको डकुमेन्ट चाहिँ त्यो देशमा चाहिँ प्रोसेसको लागि चाहिँ अगाडि बढिसक्यो, यहाँ तपाईँ स्लिप हेर्नुहोस् भनेर चाहिँ स्लिप पठाउँछन्। अब त्यो ओरिजिनल हो कि फेक हो भनेर कसरी थाहा पाउने त? यहाँ तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, ओरिजिनल स्लिप चाहिँ यस्तो रहेको छ। अनि यसमा चाहिँ तपाईँको रजिस्ट्रेसन नम्बर चाहिँ कुन हो भनेर साथीहरूले कमेन्ट गर्दै हुनुहुन्थ्यो। यहाँ माथि हेर्न सक्नुहुन्छ, यो रेड लाइन लागेको ठाउँमा चाहिँ यो तपाईँको चाहिँ रजिस्ट्रेसन नम्बर हो। अनि यो तपाईँको यतापट्टिको चाहिँ तपाईँको डेट हो। यो डेटमा चाहिँ तपाईँको चाहिँ यो प्रोसेसको लागि चाहिँ अगाडि बढेको छ भन्ने हुन्छ। अनि अपोइन्टमेन्ट डेट चाहिँ यहाँ तल रहेको छ, तलतिरको चाहिँ यो चाहिँ अब तपाईँको रोमानियन भाषामा हुनाले चाहिँ अलि बुझ्नु भएको छैन होला। अलि तलपट्टिको चाहिँ यो 2024-9/4 चाहिँ 11:20 चाहिँ यो अपोइन्टमेन्ट टाइम हो। अनि तपाईँको यहाँ माथि हेर्न सक्नुहुन्छ, यहाँनिर 11:43 199 चाहिँ यो तपाईँको चाहिँ रजिस्ट्रेसन नम्बर हो। यो नम्बर हुनैपर्ने हुन्छ, धेरै साथीहरूको यो नम्बर हुँदैन, यो 7 अङ्कको चाहिँ हुनुपर्ने हुन्छ। अब तपाईँको बिचमा चाहिँ एक दुईजनाले चाहिँ यहीँको पनि हालसालैको घटना यस्तै स्लिप पठाएर चाहिँ पैसा खाएर फरार भएको घटना सुनिरहेको हुन्छ, तपाईँ हामीले सुनिराखेकै हुन्छौँ। हो, त्यही भएर चाहिँ यस्तो यो रजिस्ट्रेसन नम्बर चाहिँ हुनैपर्ने हुन्छ। यस्तो खालको हुन्छ स्लिप चाहिँ। यस्तो खालको स्लिप तपाईँहरूलाई मेन पावरबाट आइसके पछाडि चाहिँ अब कति दिन लाग्छ भन्ने प्रश्नहरू आउँछन्। अब तपाईँको यस्तो खालको स्लिप आइसके पछाडि चाहिँ 2 हप्तादेखि लिएर 4 हप्तासम्म लाग्ने गर्दछ। त्यस पछाडि तपाईँको वर्क पर्मिट झर्छ। सो तपाईँ चाहिँ ओरिजिनल स्लिप आइसके पछाडि चाहिँ आत्तिनु पर्दैन, मजाले ढुक्क भएर बस्दा हुन्छ। किनभने यो ओरिजिनल स्लिप आइसके पछाडि चाहिँ तपाईँको डकुमेन्टहरू चाहिँ प्रोसेसको लागि गइसक्यो भन्ने बुझ्नुपर्छ। अब प्रोसेसको लागि गइसके पछाडि चाहिँ नर्मल्ली तपाईँको 2 हप्तादेखि 4 हप्तासम्म लाग्छ। अनि त्यहाँनिर चाहिँ तपाईँको वर्क पर्मिट झर्छ, ढुक्क हुनुहोला। अनि तपाईँको यहाँ मुनि चाहिँ पर्सनल डिटेल्सहरू छ। यहाँ तपाईँको पहिले सुरुमा चाहिँ थर आउँछ, त्यस पछाडि नाम आउँछ, अनि यतापट्टि चाहिँ तपाईँको डेट हुन्छ। अनि त्यस पछाडि तल मुनि चाहिँ तपाईँको डोमेस्टिक अनि होम एड्रेस सम्पूर्ण कुरा हुन्छ यसमा चाहिँ। अनि यहाँ तल आमाको नाम, यतापट्टि चाहिँ बुवाको नाम, सम्पूर्ण कुरा चाहिँ यो डिटेल यसमा चाहिँ हुन्छ। अनि यहाँ माथिको चाहिँ तपाईँको रजिस्ट्रेसन नम्बर हो। सो गाइज, यतिको भिडियो तपाईँले हेऱ्यो भने केही न केही तपाईँलाई पनि जानकारी मिल्छ। आगामी भिडियोहरूमा पनि म यस्तै यस्तै खालको भिडियो बनाएर ल्याउने नै छु। केही सुझाव, सल्लाह अनि जिज्ञासा छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भोलि फेरि म नयाँ भिडियोको साथ उपस्थित हुने नै छु। आजको लागि चाहिँ यहीँ छुट्टिन्छु। हस्त, नमस्ते, जय नेपाल।